ल ठिक छ, ठिक छ। ल ल मम्मीलाई चाहिँ ट्याक्क मैले राखेर नयाँ गाना चिसो चिसो हात तताइदियो ललाई चाहिँ टिकटक बनाइदिन लागिरहेको छु होइन। सो यहाँनिर टिकटक छ, त्यही भएर चाहिँ यहाँ ट्याक्क ल मैले जे जे गर्छु तपाईँ त्यही त्यही गर्नु है त। कतिको गर्नु सक्नुहुँदो रहेछ तपाईँले। तपाईँले ब्युटी प्लस पनि हालिदिन्छु ल। ल तपाईँको इफेक्टलाई ब्युटी प्लस पनि हालिदिएँ मैले आज। आइटम कहिले ब्युटी प्लस युज गर्नु थिएन, मम्मीको लागि फेरि युज गरिन्छ नि हामीलाई। कुन गाना मनपर्छ तपाईँलाई? ल यसमा हेर्नु नि त ल है त। ल ल मैले जे जे गर्छु त्यही त्यही गर्नु है त। ल ल यो हेर्नलाई चाहिँ टिकटकमा गएर हेर्नु होला होइन। सो मम्मीको चाहिँ टिकटक चलिरहेको छ। र के छ हालखबर?
ठिक छ।
हामी चाहिँ युट्युबमा हो क्या भिडियो हाल्ने चाहिँ। हेर्नु न क्यामेरा कस्तो छ, राम्रो छ?
राम्रो छ।
र बस्नु न, यहाँ बस्नु ल, यहाँ बस्नु, तपाईँ बस्नु होला। अलिअलि अलिकति पछाडि जानु। औ फेरि घुम्छ नि, फेरि घुम्ने चेयरहरू। माइक छ फेरि, हाम्रो माइक छ। ल अनि के छ सुषमा दिदीलाई के भन्न चाहनुहुन्छ जापानमा भएको दिदीलाई? सो मम्मीको चाहिँ बच्चाहरू चाहिँ 5जना होइन?
हो।
सो 4जना दिदी, म एउटा भाइ। सबैभन्दा माया कसको लाग्छ बढी?
अब माया त सबैको बराबर हो, त्यसो भनेर जो नै मिल्दैन। माया त मेरो सन्तानको है, सबैको माया बराबर मलाई।
मेरो अलिक बढी लाग्छ होला।
लाग्छ लाग्छ लाग्छ।
सिस्टर्स सिस्टर्स होइन, तर सबैलाई गर्नुहुन्छ, तर मलाई चाहिँ
लाग्छ लाग्छ। अलिकति बढी चाहिँ लाग्छ।
म ठिक छ।
लाग्छ लाग्छ
अनि त्यसपछिबाट सबैको बारेमा धेरै होइन, लामो लामो एक एक लाइन भन्नु पर्छ भने चाहिँ के के भन्नुहुन्छ?
लाग्छ।
उमा दिदीबाट सुरु।
उमा दिदीबाट? अब उमा दिदीले अब एकदम माया झन् जेठी छोरी सबैभन्दा बढी त माया उसैको हो होइन।
एकदम प्राउड होइन?
एकदम प्राउड। अनि त्यहाँबाट अब फेरि माइली छोरी सबैको माया पहिलादेखि नै हुँदै हुँदै जाँदाखेरि
सबैभन्दा फर्स्टमा दिदीको एकदम धेरै माया लाग्छ, दिदीबाट एकदम धेरै प्राउड छु होइन।
धेरै माया लाग्छ। छु छु छु।
सो दिदी चाहिँ she is working as a principal of Nightingale Academy.
अनि अब म त छोरी पनि साथी पनि जस्तो एकदमै।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो दिदी जन्मिँदाखेरि?
16 पुगेर 17।
17। कति वर्ष बिहे गरे?
मेरो 12-13 वर्ष।
13 वर्षमा बिहे गरे, 16 पुगेर 17 हुँदाखेरि दिदी जन्मिरहेको, जेठो दिदी।
13 वर्ष।
ओके।
अनि मेरो साथी नै जस्तो एकदमै घर नहुँदाखेरि त घरै शून्य न्यारो लाग्ने क्या मलाई उसको।
हो, मलाई पनि सेम हो दिदी चाहिँ।
हो
जोस् मलाई पनि जोस् मदरली फिगर लाग्छ होइन, जस्तै केयर गर्नुहुन्छ, मदरली फिगर लाग्छ दिदी चाहिँ।
हो, मलाई नि एकदमै
अनि मम्मीले पनि साथी भने जस्तै जोस् मदरली फिगर लाग्छ। अनि रिमा दिदीको बारेमा दुई शब्द।
रिमा दिदी नि अब बिरामी अमेरिका अमेरिका होइन।
रिमा दिदी अहिले कहाँ हुनुहुन्छ भनिदिनु ल।
अब बिराम भएको बेलामा चाहिँ एकदमै उसले माया गर्ने, खान्न भने औषधि के कसो भन्ने, एकदमै उ गर्ने क्या, माया गर्ने।
ऊ चाहिँ घरको सबभन्दा पहिला मेडिकल पर्सन, ऊ के हो?
नर्स।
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 अहिले युएसमा हुनुहुन्छ, आरएन।
अनि माया छँदैछ, मुरी मुरी माया
भनेपछि एकदम केयर गर्ने, माया गर्ने, पढाइ बेलामा हेल्प गर्ने चाहिँ।
गर्ने, एकदमै गर्ने। ड्याडी मम्मी घरको सबै वरिपरिसम्म यस्तो बिराम भए, अस्ति माइल अङ्कल बिराम हुँदाखेरि किन नभने, म त ह्याप्पी बर्थडेको फोटो हाले भन्ठाने त तिमीहरूले माइल अङ्कल बिरामी नै भनेको थिएन, यस्तो बित्नुभएछ नि भनेर टेन्सन लिएको थियो।
हो, ऊ चाहिँ एकदम केयर गर्ने क्या सबैको।
वरिपरि वरिपरि सबैको। त्यहाँबाट अब सुषमा त अब हँसाउने मेरो स्कुलबाट आएर म खेततिर छु भने नि मम्मी तपाईँ खेतमा म आउँछु है भन्ने, एउटा कथा भन्नुहोस् भन्ने, म सँगसँगै अगाडि पछाडि लाग्ने।
ओके।
ऊ साइलो छोरी त्यत्तिकै भइहाल्यो।
सो सुषमा दिदी चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड सिस्टर हो। र उहाँ चाहिँ जापानमा हुनुहुन्छ। जापानको कति वर्ष भयो?
14 वर्ष भयो अरे।
14 वर्ष। ऊ आफै क्या फेरि खासै अब जापान मम्मी ड्याडीहरूले पठाउने ऊ गर्ने भन्ने होइन, ऊ आफैले ल्याङ्ग्वेज स्याङ्ग्वेज उसको जहिले पनि के थियो भनेदेखि बाहिर जाने पैसा कमाउने भन्ने मेन्टालिटी त्यतिखेर त्यस्तै नै हुन्थ्यो नि त।
14। आफै जान्छु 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 भने आफै म जान्छु म। हो
त्यतिखेर एकदम ट्रेन्ड थियो नि त, 10-12 वर्ष अगाडि म पनि सानो सानो थिएँ। अनि बाहिर गयो भने चाहिँ पैसा कमाइन्छ यताउता भनेर सानो बेलामै गएको क्या ऊ।
हो,
अराउन्डको कति भर्खर प्लस 2
बच्चैमा भने बच्चैमा 11 12 सकेर 13को जाँच पहिलो दिएर
ब्याचलर्स फर्स्ट इयर दिएर गएको।
अनि फेरि त्यहाँ ल ल जाने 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 म जाने भने ल जाऊ न त जाऊ, जाने भने जाने, ल जाऊ न त जाऊ भनेर पठाएँ।
कान्छु कान्छु भइहालेँ कान्छुलाई।
पक्नु पक्नु, उसको सकेको छैन क्या। अनि उसको बारेमा दुई शब्द कस्तो लाग्छ ऊ?
एकदमै राम्रो, हँसिलो एकदमै भनिहालेँ नि ऊ त।
सुषमा दिदी। ऊ चाहिँ फनी क्यारेक्टर क्या, जस्तै रिमा दिदी चाहिँ सिरियस क्यारेक्टर, सबैको केयर गर्नुपर्ने होइन, एन्ड अल हुनुहुन्छ भनेदेखि चाहिँ अलिक स्ट्रिक्ट पनि हुन्छ रिमा दिदी चाहिँ होइन। भनेदेखि सुषमा दिदी चाहिँ अलिकति फन्टुस फन्टुस क्या, फन्टुस, damn care about anything, अरूको बिल्ला हान्ने अनि त्यसपछिबाट रमाइलो गर्ने, हाँस्नु।
हँसाउने के। ए मम्मी यस्तो हेर्नु त हेर्नु, यहाँ यस्तो भएछ भने त्यत्तिकै रिसाएर बसेको छ भने नि, ल मम्मी हेर्नु ऊ त्यहाँ के भइरहेको छ, ल तपाईँ के गरे भनेर हँसाइदियो। कहाँ के के भन्दाखेरि
सबलाई साथी गड ड्यामेज सिस्टर के अरे ma'am, God damage sister हो उहाँ चाहिँ।
God damage.
सो उहाँ चाहिँ जापानमा हुनुहुन्छ, बेला बेला आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, फेरि जानुहुन्छ, हामीलाई निराश बनाउनुहुन्छ धेरै भयो।
धेरै बस्नुहुन्न, आउनु गइहाल्ने।
फेरि जाउने जाने भइरहन्छ। त्यसपछिबाट कान्छी, ल कान्छी
कान्छु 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 साना
मम्मीको
सानालाई अर्थ भन्दा नि मलाई त खुवाउन खाना खान्दिनँ, कति बेला आउने हेर्दा खाना खान्दिनलाई यो पनि मम्मी यस्तो त्यो पनि यस्तो, खुवाउनै गाह्रो, हेरेर बस्छु, यति खाइदेऊ न कान्छु भन्छु, नाइ त यस्तो छ छैन, तिमीलाई लाए मात्रै त्यस्तो मिठो छ, मैले तिमीलाई हेरेर बनाएछु, तिमीलाई यस्तो भयो मनपर्छ भनेर। अह उसलाई भएन यस्तो भएन भन्दाखेरि के भएको तिमीलाई के भएको भनेर भने अहिले चाहिँ फेरि अहिले चाहिँ ह्याप्पी ह्याप्पी भएर अलिअलि खान थालेको छु।
म आएँ नि त,
तिमी घर आउँछौ अनिखेर त्यहाँबाट
म चाहिँ अस्ति पढ्न बसिरहेको थिएँ, अनि त्यसपछिबाट कान्छी अब खासै अब त्यस्तै हुन्छ, उसको मुडै त्यस्तै हुन्छ। अनि तर अहिले चाहिँ जे होस् मुडमा आइसकेको छ, ज्ञानी ज्ञानी।
मुडमा ज्ञानी भएर गाह्रो, असाध्यै गाह्रो, कति गाह्रो खान्दिन चाहिँ साह्रै गाह्रो
तर खान्दिन चाहिँ गाह्रो, खान्दिन चाहिँ गाह्रो। सानो बेलामा सबभन्दा बढी घिउ खाएको हुँदैन।
हो। घिउ र दुध त उसले बढी खाएको, दुध खाँदाखेरि मुखै केरायो भन्ने गरी खान्थ्यो, घिउ नभइकन ऊ भातै नखाने, घिउ लिएर आउने हाल्ने खाने त्यस्तो हो।
ओके, ऊ चाहिँ कहाँ जन्म्या? श्री मेमोरियल जन्म होइन ऊ चाहिँ?
श्री
ऊ चाहिँ श्री मेमोरियल जन्म, अहिले श्री मेमोरियलमै के छ?
उसको ड्युटी नर्स हो, जन्मिया जहाँ त्यहीँ जागिर उसको।
ऊ चाहिँ नर्स छ अहिले श्री मेमोरियलमा होइन। सो ऊ चाहिँ श्री मेमोरियल जन्मेको, त्यही नीति जागिर छ। उसको बारेमा दुई तिन शब्द अरू केही? खानालाई अलिक अप्ठ्यारो मान्छ भन्ने बाहेक अरू?
अप्ठ्यारो। अनि फलफुल लिएर आउने, अब लिएर आएर उसलाई मैले काटेर छोडाएर दियो भनेदेखि खाने, नत्र भनेदेखि अह कति बेला दिने रहेछ नदिने रहेछ, यो मम्मीले खाएको छ कि छैन कि, ल मैले लिएर आएको सामान कुहियो, अबदेखि म ल्याउँदिनँ, तपाईँले खाएको छैन, तपाईँ कहाँ गएको भन्नुहोस् त, माथि घर, ल किन जाने माथि घर, यहाँ घरमा बस्नु गर्नु छैन, तपाईँ यहाँ ल्याइदिए खानु बस्नु छैन, तपाईँ किन हिँडिरहनु पर्यो भनेर उसले चाहिँ अब अनि
ऊ चाहिँ कस्तो भनेदेखि उसलाई अलिक spoiled brat kind of thing हो ऊ चाहिँ, तर एकदमै अलि बाहिरी कुराहरूमा चाहिँ अलिकति सिन्सियर चाहिँ सिन्सियरै छ। बाहिरी कुरा मतलब तपाईँको कुराहरू ट्याकल गर्नमा, अनि त्यसपछि एउटा बाहिर सामानहरू ल्याउनु पर्नेमा, केही कुराहरू म्यानेज गर्नु पऱ्यो भने चाहिँ म्यानेजर काइन्ड अफ थिङ क्या, टाक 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 गरेर चाहिँ उसले गरिरहेको हुन्छ। फेरि
के सिद्ध्याएको छ कसो सिद्ध्याएको छ के लिएर मम्मी भनेर लिएर आएकै हुन्छ।
स्मार्ट स्मार्ट खालको छ ऊ चाहिँ अलिकति होइन, कुरा टक्क आफूले अन्दाज गरेर घरमा के होइन यताउता यताउता भनेर दिदी जेठो दिदीलाई टक्क लिएर उनीहरू चाहिँ सामान सामान ल्याउने यताउता गरिरहेको हुन्छ। अब दुईवटा दिदी त बाहिर हुनु भइहाल्यो, साइली दिदी र त्यसपछिबाट माइली दिदी, जेठी दिदी र कान्छी दिदी, अनि म चाहिँ अहिले यहाँ छौँ।
मैले
र मेरो बारेमा नि भन्नु नि त दुई तिन शब्द सुनिदिउँ ल।
तिम्रो बारेमा पनि तिमी पनि त्यही हो, अब ठिक छ ड्याडी मम्मी ठिक छ त ठिक छ, छैन यस्तो भइरहेछ त्यस्तो भइरहेछ भन्दाखेरि किन त्यो भयो, के भयो, जचाउनु जानु पर्यो, ड्याडी मम्मी अब काम गर्नु पर्दैन, टेन्सन लिनु पर्दैन, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, अब तपाईँहरूले गर्ने गरिहाल्नुभयो, अब पर्दैन टेन्सन लिन भनेर आफ्नो आफ्नो अब स्वास्थ्यलाई ठिक छ त ठिक छ, तपाईँहरूकै स्वास्थ्य नै ठिक भएन भनेदेखि तपाईँहरू के गर्ने भनेर
ए भन्दा भन्दा थाकिसक्यो फेरि कहिल्यै मान्नुहुन्न भन्ने काम चाहिँ होइन, घरमा बुझ्नु चाहिँ हुँदो रहेछ तर मान्न चाहिँ कहिल्यै नमान्ने।
अनि मान्दिनँ। अनि नमानेपछि अब म केही पनि भन्दिनँ, तपाईँ औषधि ल्याइदिए लाए लाउनु नलाए नलाउनु, अब म केही भन्दिनँ, अब होस् म गएँ है, म आउँदिनँ घर भन्ने।
ल
अनि कान्छुले तपाईँहरूले त्यस्तो गर्नुभयो, औषधि खाने ल्याउने यस्तो गरेन भनेदेखि भाइ नै आउँदैन, तपाईँहरूले जेसुकै गर्नु, तपाईँको बुढा र बुढीको म केही भन्न सक्दिनँ भन्छ कान्छुले।
ठिक हो ल। छोराछोरीबाट कतिको मबाट कतिको प्राउड हुनुहुन्छ ल?
एकदमै एकदमै मैले एकदमै खुसी, एकदमै प्राउड म धेरै, म छोराछोरी सबैबाट म एकदमै ह्याप्पी खुसी, एकदमै खुसी म छु।
नाइस, ल ल ल
छोराछोरीबाट चाहिँ मलाई आनन्द, मलाई कुनै केही डाउट टेन्सन छैन, म एकदम सुखी छु, एकदमै सुखी छु।
ठिक छ, नाइस नाइस नाइस। ल ल, मैले चाहिँ के गरिदियोस्, मैले चाहिँ के सुधारिदियोस् जस्तो तपाईँलाई के लागेछ?
तिमीले मैले भन्नै पर्दैन, तिमीले सुधार्छौ, तिम्रो अब जुन बाटो तिमीले रोज्या छ त्यही बाटो तिम्रो राम्रो होस्। केही सुधारेर मैले भनेर सुधारेर यो चाहिँ राम्रो हुन्छ भन्ने होइन, तिम्रो भविष्यको बारेमा तिमीले नै सोचेर गर्छौ, मैले भन्नु पर्दैन भन्ने मेरो त्यो छ सोच, त्यो छ इच्छा मेरो।
ल ठिक छ। ल भर्खरै मेरो इक्जाम भएको थियो नि त, त्यसमा 612 ऱ्याङ्क आएको थियो। अब धुलीखेलमा त अलिक पाइन्न होला सिट, अब अरू न अरू कतै ठाउँमा पाइन्छ होला। म चाहिँ खासै खुसी छैन मेरो रिजल्टबाट। तपाईँलाई चाहिँ के भन्नु छ त्यसको बारेमा चाहिँ?
त्यो पनि अब तिमीले सोच्या, तिमीले दुःख गर्यामा अलिकति कमी आएको त चित्त त दुखिहाल्यो होइन। तिमी धुलीखेलमै हुन्छौ भन्ठाने, अब त्यसमा नपाउँदाखेरि नि अब 2 वर्ष मबाट टाढै भएर पनि तिमीले सोचेको तिमीले पढ गर त्यसमा, अनि यहीँ धुलीखेलमा आउन पाइहाल्छौ, यहीँ आउन पाइहाल्छौ। 2 वर्ष अलिकति मबाट परै भए पनि तिमीले सोचेकै पढ, सोचेकै गर, तिमी खुसी मेरो खुसी, तिम्रो खुसी नै मेरो खुसी। ल त्यही हो।
ओके, सो मैले कतिको मिहिनेत गरेको थिएँ भन्नु त?
मेहनत गरे त मलाई कस्तो चित्त दुख्थ्यो, मलाई त्यो हेरेर तिमी सुत्या, अब त्यहाँ दुःख गरेर पढ्या देख्दाखेरि त्यो सोच्या भएन भन्दाखेरि चाहिँ कस्तो मेरो आँखाबाटै आँसु आइहाल्यो नि, मलाई चित्त दुख्यो नि।
म
अब के भयो भयो,
दुई हप्ता त म घरै आएन है।
एकदमै भयो, एकदमै 2 हप्ता होइन 3 हप्तै आएन, 3 हप्तै आएन, 3 हप्ता।
पढ्दा पढ्दै अब त्यो हल्का टाइम नभए खान 3 हप्तै घर आएन, हल्का टाइम वेस्ट हुन्छ भनेर।
फेरि फोन गर्दाखेरि पनि मलाई पढ्नलाई पढिराखेमा फेरि कुनै के डिस्टर्ब हुन्छ कि भनेर नाइ नाइ भनेर तिमीले गरे बेलामा बोल्थेँ, नत्र भनेदेखि गर्नलाई डर लागेर मैले गर्ने थिइनँ। सोच्या तिमीले दुःख गरे भन्दा अलिकति अब के भयो, अब त्यो बाइचान्स हाम्रो लकले चान्स नदिया हो कि के भएको हो, त्यसमा सोच्या भन्दा कम आयो, अलिकति चित्त दुख्यो, नरमाइलो भयो नि त हामीलाई, नरमाइलो भयो।
नरमाइलो भयो, तर अब अहिले चाहिँ अलिकति रिकभरी भइयो।
अहिले चाहिँ फेरि अब होस्, मैले त्यही दिन नि भनेँ तिमीलाई, तिमी चित्त
म आफैलाई कस्तो नराम्रो लागेर म आफै रोएँ। अनि
अनि तिम्रो आँखा आँसु त मैले देख्न सक्दिनँ नि, अब त्यो भनिहालेँ नि त्यो दिन। अब म तल आएर तिमीलाई हेर्दाखेरि त म त के भएछ किन किन भन्दाखेरि अँ बाबुको भनेर दिदीहरूले तिमीलाई त्यसरी दुईतिर लिएर बस्दाखेरि त म त बस्नै सकिनँ, एकताल त तल गएर एकछिन रोएर अनि आँसु पुसेर अनि माथि आएको तिमी बेठा। तिम्रो आँखा
होइन, अब खासमा मेहनत धेरै गरेको थिएँ नि त, नाम अब अलि चित्त दुख्यो भन्ने कुरा।
दुःखमा चित्त दुख्यो तिम्रो, भित्रैदेखि रुन्छु नै नभनिकन त्यो मेहनतको फल नभएर।
मैले त दोस्रो ठाउँ त सोचै थिएन नि त, यहीँ नै हुन्छ, यहीँ नै गर्ने भन्थेँ नि त, त्यही भएर त्यस्तो भयो।
अँ मैले पनि त्यही भनेर म ग्यारेन्टी नै दिएको थियो, तिमीले जति सोच्या त्यही नै हुन्छ भनेर। अहिलेसम्म बच्चा बेलादेखि नै जे सोच्या त्यही भइथ्यो नि त।
हो,
पढाइमा हामीलाई कुनै केही डाउट भएको थिएन, तिमी 4 नपढिकन 5मा पढ्या।
क्लास टप गरेँ मैले।
अब जहिले पनि टिका लाउनै पर्छ म अगाडि गएर मम्मी टपी मैले टिका लाउनु पाउन्न कि भन्दा फर्स्ट हुने मान्छे 4 नपढी 5मा जाँदाखेरि सेकेन्ड भयो, सेकेन्ड भयो। अब अ लेख्न बिर्सेँ, क लेख्न पर्ने ठाउँ ख लेखेँ, यस्तो भयो भनेर तिमीले एउटा एउटा अक्षरमा पनि स्कुलबाट आएर मलाई यस्तो मिस्टेक भयो आज मम्मी के गर्ने भन्दाखेरि ल हुँदै हुँदै टेन्सन नलिऊ भन्ने गरेको थियो। फर्स्ट नभएर सेकेन्ड, सेकेन्ड भएर फेरि फर्स्टैमा आइहाल्यो कक्षा टपे नि। बच्चा बेलादेखि नै तिम्रो पढाइमा पनि मैले पढ भन्नु पर्यो नि होइन, कुनै टेन्सन लिनु पर्यो नि होइन। कुनै बेला पढ्ने कस्तो बानी थियो, घडी बाँध्ने सोख थियो, घडी बाँध्यो अनि घडी फेरि सब फुकाल्यो अनि जोड जम्मा गऱ्यो। अब त्यो गरे अनुसारले चाहिँ न इन्जिनियर हुन हो कि के गरे होला कि मेकानिक गरे हो कि के गरे भन्ठान्थेँ। अब ठिकै छ।
ठिक छ। डक्टर पनि सबैजनाले अब डक्टर डक्टर भनेरै हो, खासै मलाई त्यस्तो थाहा नै थिएन डक्टर के कस्तो भनेर। सबले घरको मान्छेले डक्टर बनाउनुपर्छ पढ्ने यताउता भनेर त हो नि, नभए त थाहा नै छैन नि डक्टर कि।
हो हो
हाम्रो मेडिकलमा त्यही दिदी नर्स पढ्या हो, नभए अरू केही थाहा नै छैन डक्टरको बारेमा, दूर दूरसम्म कोही नै थिएन।
हो,
अनि त्यसपछिबाट जस ठिकै छ। अब अहिले हामी बाई बाई गरिदिनुहोस्, तपाईँ बिहेमा भोज खाएर आउनुहोस्, अनि तपाईँलाई छोडिदिन्छु नि त मैले।
बाई बाई। होइन दाइ आउने, दाइ ठुलो मामीहरू दाइसँग जाने हो।
ओए ल ल ल ल ल, अहिलेको लागि bye bye, stay healthy, stay happy, enjoy life भनिदिनु ल।
ल bye bye, ल Enjoy life.
ल हामी चाहिँ बाई बाई गर्छौँ, टाटा बाई बाई।